खतम लगिदिएछ भनेर होइन।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ तामाखाम जाने बाटो अथवा यो चिन्डे डाँडा जाने बाटो हो। आजभन्दा केही दिन अगाडि निकै भारी वर्षाको कारण यो बाटो पूर्ण रूपमा क्षति गरेको थियो। आज चाहिँ 81 मिस्टर हाम्रो दत्त मामाले डोजर ल्याइ पुर्याउनु भएको छ, काम गर्दै हुनुहुन्छ, बाटो खोलिरहनु भएको छ। निकै समस्या थियो यहाँको स्थानीयवासीहरूको लागि भने अहिले चाहिँ खुसीको कुरो, खुल्ला बाटो खोलिँदैछ, डोजरले काम गरिरहेको अवस्था। यो माथिको जाली लडिन्छ है, जाली पूर्ण रूपमा बगाएको अवस्था छ। यो बाटो लगभग खोलिँदैछ, यतापट्टि काम भइरहेको छ। ओहो, यो त पुरेको थिएछ। यहाँ मुनि पुल, नयाँ पुल हो, यसलाई बगाएको थिएन, पुरेको चाहिँ रहेछ। यहाँ देख्न सक्नुहुनेछ जेसिबी लगाइरहनु भएको छ, जेसिबीले काम गरिरहेको अवस्था। यो खोला निकै ठुलो बगिरहेको हामी देख्न सक्छौँ। जेसिबी यतापट्टि यो बाटोलाई बनाउनको लागि काम गर्दै हुनुहुन्छ, प्रोटेक्सन वाल लगाइरहनु भएको छ उहाँहरूले। यस्तो छ अवस्था। जेसिबीले काम गरिरहेको हामी देखिरहेछौँ। यो खोला अझै ठुलो बगिरहेछ, सफा छ निकै दिन। तपाईँहरू सबै तामाखामको हो स्थानीय?
हजुर हजुर,
कति दिन बाटो बन्द भयो?
25 गतेदेखि बन्द भएको, आज कति गते? आज 29 गते होइन,
29 गते। ओहो, 4-5 दिन।
लगभग 4-5 दिन।
4-5 दिन कहाँबाट हिँड्नुहुन्थ्यो?
हाम्रो यही हो बाटो, पैदल नै हिँडेर होइन, अनि पर पनि एउटा वैकल्पिक छ, त्यहाँबाट पनि हिँड्थ्यौँ। त्यहाँ चाहिँ फेरि हिजो मात्रै फेरि भत्केर उता पनि बन्द छ।
ए, उता पनि बन्द,
अहिले चाहिँ हामी यही बाटो हिँडिरहेछौँ पैदलै भए पनि।
पैदलै हिँड्दै हुनुहुन्छ।
हजुर,
जस्तो गाडीहरू टेम्पूहरू त चलेको छैन
छैन छैन, यहाँ मात्रै होइन, बाटो त धेरै माथि माथि पनि बिग्रेको छ।
है।
अब अलिकति यहाँभन्दा धेरै झन् अलि माथितिर पनि बिग्रेको छ।
भनेपछि अहिले यहाँ यो बाटो चिन्डे डाँडा जान सकिँदैन,
हजुर, यो बाटो सकिँदैन, पुरै बिग्रेको छ धेरै।
पुरै बिग्रेको छ।
यहाँदेखि धेरै बिग्रिरहेछ बाटो त।
आज चाहिँ के यो कति घर जस्तो हुनुहुन्छ तामाखाममा तपाईँहरू?
हामी जम्मै त्यस्तै 50, हामी 60-65 घर छौँ भन्दा पनि धेरै नै छौँ, 70-80 घर जति छौँ होला, 70-80 घर जति।
धेरै नै हुनुहुन्छ है,
तर आज हामी श्रमदान चाहिँ जम्मै 48 जनाले गरिरहेछौँ।
48 जनाले।
हजुर,
तामाखामको मात्रै हुनुहुन्छ कि उता चिन्डे डाँडा साइडको पनि आउनु भएको छ?
हामी सबै तामाखामको मात्रै छौँ।
मात्रै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
एहे, अरू चाहिँ तल श्रमदान गर्दै हुनुहुन्थ्यो ठुलो टोली भने यहाँ चाहिँ तामाखाम टोली
हजुर, हामी चाहिँ अलिक सानो टोली, हजुर स्थानीय टोली हो हामी।
स्थानीय 48 जना भन्नुभयो होइन?
हजुर हजुर, 48 जना।
यो जेसिबी चाहिँ कसले पठाइदियो डोजर चाहिँ?
यो चाहिँ हाम्रो वडाबाट हो। यो हजुर वडाको विपद कोषबाट हामीलाई चाहिँ यो जेसिबी चाहिँ अब कति दिनसम्म लाग्छ बनाउनु पर्छ भनेर नै हामीले यो माग गरेर चाहिँ हामीले यो लिएर आएको।
वडाबाट हो?
अब अघि दत्ता मामा आउनुभएको थियो, उहाँले पनि अलिकति 8 घन्टा जतिको चाहिँ मैले हेल्प गर्छु भन्नुभएको छ। हामी धेरै खुसी छौँ। अलि अब वडाको त अब हामीलाई थोरै थोरै मात्रै अलिअलि गाडी मात्रै छिर्ने, साधारण मात्रै बनाउँदै जाउँ भनेर चाहिँ हामीले भनिराखेको थियौँ। किनभने अब वडा पनि त्यस्तै छ अहिले, एकदमै आर्थिक होइन त्यस्तै छ वडातिर पनि। अनि त्यही भएर हामी चाहिँ अब गाडी मात्रै छिरोस्, त्यति भए पनि हामीलाई हुन्छ भन्ने भएको थियो। तर अघि बिहानै मामा आउनुभयो, अनि मामा आउनु भएर चाहिँ म हजुर 8 घन्टाको चाहिँ म हेरिदिन्छु भनेर जानुभयो।
8 घन्टा लगभग यो काम सुरु भएको कति घन्टा भयो?
हजुर अब यो चाहिँ 1:15देखि सुरु भएको हो, अहिले 5 बजे होला होइन।
5:30 भयो।
हजुर लगभग त्यस्तै भयो। अहिलेसम्म मामाकै हिसाब गर्दा पनि सकेको छैन।
ए भनेपछि जे होस् खुसी हुनुहुन्छ दत्त मामाले।
हजुर हामी
8 घन्टा लगभग यो 8 घन्टा नभई सिद्धिने रहेछ।
हजुर हजुर
अब थोरै मात्रै काम छ, माथि माथिको बाटो पनि खुल्ने।
हजुर माथि माथि आज चाहिँ अब यहीँ ठिक हुन्छ होला। अब भोलि चाहिँ माथितिर गर्नुपर्छ। भोलि लगभग भोलि पनि सकिन्छ सकिँदैन थाहा छैन।
थाहा छैन।
हजुर
यता माथि चाहिँ कति ठाउँ बाटो बिग्रेछ?
यता माथि धेरै नै अब यति ठाउँ भनेर त यहाँ हजुर यो जुन यो पानी यो बगिराखेको पानी माथिदेखि जहाँ झर्छ त्यहाँ अलिक धेरै बिग्रेको छ।
त्यसो भने जहीँ तहीँ पहिरो झरेछ है।
अनि त्यहाँदेखि उता यो चिन्डे डाँडा जोडिने पर पुग्ने बाटोमा पनि बिग्रिराखेको छ।
हजुर हजुर, त्यस्तै छ है, गाह्रो छ तपाईँहरूलाई।
त्यस्तै छ, के गर्नु। हजुर धेरै गाह्रो छ नि हामीलाई त अहिले। कहिले पनि यो यत्रो खोला बगेको थाहा थिएन, तर अब विडम्बना यसपाला चाहिँ यस्तो आइदियो के, गाह्रो छ।
यो त निकै मजाले चिटिक्क बनेको थियो है, पुल सुल थापेर सबै पुरिदियो, बगाइदियो
हो यो हाम्रो वडाकै बजेटबाट गरेको थियौँ पोहोर होइन 80मा। अब यस्तो बनाइदिनु दियो पानीले।
पानीले।
हजुर यो हाम्रो, तर हामीले धेरै कोसिस गरेर यो होइन खोल्ने कोसिस गऱ्यौँ। जेसिबी आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ खोलिसकेको थियौँ।
ए जेसिबी भन्दा पहिला नै खोलिदिनु भयो तपाईँहरू स्थानीय मिलेर।
हजुर बिहानै हामी हजुर स्थानीय सबै आएर, यो त पुरै थियो नि, पुरै ड्याममै थियो होइन।
ओहो, पुरै थियो, पुरै थियो।
त्यहाँ माथि सबै अब हामी अब ढुङ्गाहरू पन्सायौँ, अब पानीहरू हाल्यौँ। अनि त्यही भएर जेसिबीले चाहिँ यो यसरी गर्दै अब आउँदैछ। अब यो तारहरू जोगाइदिनु पर्ने हुन्छ, किनभने होइन यो यसमा पनि धेरै अब खर्च भएको छ।
यो तार पनि भर्खरै लगाएको नि।
हजुर यो पनि धेरै भएको छैन, लगभग 2 हप्ता हुँदै होला यो लाएको। अब यस्तो भएको छ एकदमै। अब यसपाला त बाटोहरू धेरै बिग्रियो। अनि यो यसरी जालीहरू लाउँदाखेरि राम्रै थियो, हामीले जति जोगाएर निकाल्नु खोज्दा पनि यसरी निस्क्यो कि।
त्यही त, यो त अब कामै लाग्दैन होला नि कवाडीमा, त्यही त भनेको।
हजुर अब यो त कबड्डीले मात्रै हजुर प्रयोग गर्ने होला। उ त्यहाँ माथितिर हामीले कोसिस चाहिँ गरेको हो राम्रै निकाल्ने भनेर, तर अब यस्तो भयो।
ल हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस्।
हस् म चाहिँ, मेरो चाहिँ पञ्चमी राई, म चाहिँ यहाँको जनप्रतिनिधि पनि हो होइन।
ए जनप्रतिनिधि भनेको वडा सदस्य।
हजुर हजुर म चाहिँ वडा सदस्य, अनि यहाँ आज यसरी काम गरिरहेका छौँ।
ल ल, अध्यक्षज्यू चाहिँ कता हुनुहुन्छ, केमा व्यस्त आउनु भएको थियो आज?
धन्यवाद। अध्यक्षज्यू यहाँ मात्रै बिग्रेको छैन नि त होइन। अब जस म चाहिँ यहाँको हेर्दैछु होइन, यहाँको म हेर्दैछु, उहाँले चाहिँ अब उहाँहरूले चाहिँ उता खैरे, सानो खैरे, ठुलो खैरे, अब उता उता धेरै ठाउँ बिग्रिरहेको छ नि त।
ए हे
हाम्रो त जस यो 20 नम्बरमा अब 8वटा साबिकहरू छ, 8वटामा चाहिँ यत्तिकै क्षति पुगेको छ क्या।
ओहो,
त्यही भएर उहाँहरू पनि भ्याइ नभ्याइ हुनुहुन्छ, उतैतिर हुनुहुन्छ।
कुदेको कुदेकै हुनुहुन्छ।
हजुर कुदेको कुदेकै उहाँहरू पनि। अनि अब हाम्रो चाहिँ फेरि यस 20 नम्बरमा चाहिँ दुईवटा मात्रै जेसिबी छ।
ओहो,
अब यो आज चाहिँ हाम्रो यहाँ पालो आयो, अस्तिसम्म चिन्डे डाँडाको बाटो खोल्दै थियो। अब त्यो सकेर आज यहाँ फेरि त्यता चिन्डे डाँडामा पनि झरेको छ अरे क्या। अघिदेखि फोन गरेको गरेकै छ। अनि मैले चाहिँ भनेको छु अब उता पनि अस्तिको दिन मात्रै सफा गर्नुभएको थियो, अब उहाँहरूको पनि कुखुराहरू लानुपर्ने, चारोहरू ल्याउनु पर्ने भन्दै भन्दै हुनुहुन्थ्यो। अब यो हाम्रो सकेर मात्रै आउँछ है भनेर भनेको छु। अब के हुन्छ,
भनेपछि 20 नम्बर जता त्यतै समस्यै समस्या।
धेरै समस्या, धेरै समस्या। अब म चाहिँ अरू अरू ठाउँमा चाहिँ जानु पाएको छुइनँ होइन, तर मलाई जहाँसम्म लाग्छ यहाँको जस्तो चाहिँ खासै त्यति धेरै चाहिँ छैन कि भन्ने चाहिँ लागिरहेछ मलाई।
ल हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्।
दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ, यसरी आज श्रमदान गरिरहनु भएको छ तामाखामका स्थानीय व्यक्तिहरूले। यो तारजाली लगाइसक्नु भएको छ। यो निकै धेरै कटान गरेको थियो, यो कटान चाहिँ तलैबाट उहाँहरूले प्रोटेक्सन वाल उठाउँदै माथि बाटोको सेप निकाल्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, जो डोजर चलिरहेछ, विशेष गरी उहाँहरूले भनिसक्नु भएको छ दत्त कुमार लिम्बूले 8 घन्टाको चाहिँ उहाँले हेरिदिन्छु, उहाँले सहयोग गर्छु भनेर गइसक्नु भएको छ। सो कारणले पनि यहाँका स्थानीयहरू धेरै खुसी हुनुहुन्छ, काम गरिरहनु भएको छ। जेसिबी चलिरहेको अवस्था, यो बाटो खोल्ने लगभग खुल्यो भन्दा पनि भयो, अब थोरै मात्रै काम बाँकी हामी देखिरहेछौँ। यति खुलेपछि चाहिँ यहाँनिर साधारण टेम्पो गाडीहरू सुचारू हुने कुरो तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ तल देखिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ स्थानीयहरू पनि निकै सक्रियताका साथ काम गरिरहनु भएको छ। यस्तो छ अवस्था, यो पुरै पुरेको थियो भन्दै हुनुहुन्थ्यो। मैले केही दिन अगाडि यो ठ्याक्कै ठुलो पानी परेको दिनै यो क्षेत्रमा आएर रिपोर्टिङ गरेको थिएँ, पुरै यो बगाएको थियो। यहाँमाथि यो पुलको यो संरचना नै देखिएको थिएन। अहिले उहाँले खोलिसकेको कुरो जानकारी दिनुभएको छ, पुरै मजाले खोल्नु भएको छ। सायद यति ठुलो पानी अहिलेसम्म मैले देखेको थिइनँ भन्ने कुरोहरू पनि यहाँका स्थानीयवासीहरूले भनिरहनु भएको छ। यस्तो छ अवस्था, काम गर्दै हुनुहुन्छ, जेसिबीले काम गरिरहेको छ। अझै 1:15देखि सुरु भएको काम 8 घन्टा पुगेको छैन। दत्त मामाले 8 घन्टासम्म हेरिदिन्छु भन्नु भएको छ। 8 घन्टा पुगेको छैन भन्दै उहाँहरू एकदमै खुसी हुनुहुन्छ, काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, त्यसरी धरान बिचको एकदमै समस्या, अलिकति सहर बजार भन्दा पनि यो गाउँ पर्ने भएकोले जताततै सानसानो पहिरो झर्ने समस्या, यसरी खोलाबाढी आएर पुरै बाटो बगाएको अवस्थाहरू हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, काम हुँदैछ, काम गरिरहनु भएको छ, डोजरले काम गर्दैछ। स्थानीयवासीहरू यहाँ देख्न सक्नुहुनेछ, उहाँहरू लागि पर्नु भएको छ आफ्नो टोल गाउँको लागि बाटो खुलाउनको लागि। उहाँहरू बिहानैदेखि श्रमदान गरिरहनु भएको छ। पछिल्लो समय विशेष गरी यो धरानमा श्रम जताततै श्रमदान चलिरहेको अवस्थामा तल्लोपट्टि आज सर्दु खोलामा मात्रै निकै बृहत श्रमदान भइरहेको थियो भने यहाँनिर तामाखामका स्थानीयहरू चाहिँ यतापट्टि आफ्नै बाटो खोल्नको लागि श्रमदान गरिरहँदै रहेको हामी देख्न सक्छौँ। आजदेखि बाटो खुल्ने भएछ नि, खुसी खुसी हुनुहुन्छ? आहा, कति दिन, 4-5 दिन त पुरै बन्द
पहिलादेखि बन्द भयो, मङ्गलबारदेखि चाहिँ बन्द भएको।
है।
मंगलबार
पहिला पनि यस्तो ठुलो खोला आएको याद छ तपाईँलाई?
खै म त पहिले आउँदाखेरि म आएको त 15-16 वर्ष मात्रै हुँदैछ, थाहा छैन, थाहा छैन।
छैन यस्तो पानी है। आहा,
यो साल चाहिँ साह्रै घटना भयो।
दिदी खुसी हुनुहुन्छ, बाटो खुलेछ?
हजुर छैन नि, दुखी छौँ।
आहा, पुरै हिँडेर जानु पर्थ्यो है,
हजुर
केटाकेटीहरूलाई स्कुल पुऱ्याउनु गाह्रो।
गाह्रो
आजदेखि त पुरै खुल्यो बाटो,
छैन नि, यहाँ मात्रै होइन, हाम्रो माथि तामाखाम खोलामा पनि अहिले सबै बिग्रेको छ बाटो।
माथि पनि बाटो बिग्रेको छ,
हजुर, बाइकहरू स्कुटी केही हिँड्दैन।
केही हुँदैन। तपाईँहरू छोराछोरी चाहिँ कहाँ पढाउनुहुन्छ यता?
हामी सुनगाभा स्कुलमा, सुनगाभा अमराज
सुनगाभा स्कुल भनेपछि तामाखामदेखि यता हिँडेर जानु चाहिँ कति लाग्छ?
हिँडेर जाँदा त 2 घन्टा जति लाग्छ होला।
2 घन्टा लाग्छ।
हामी टेम्पूमा पठाउँछौँ पहिला चाहिँ।
यहाँसम्म यतासम्म ल्यायो, यहाँदेखि टेम्पोमा है, नभए त यहाँ त आउजाउ नै छैन, पुरै बन्द।
हजुर
तर जे होस् आजदेखि चाहिँ यहाँ चाहिँ चल्ने भयो,
हजुर, यहाँसम्म चाहिँ चल्छ, तर माथि छैन।
माथि पुग्दैन।
अब माथि भोलि बनाउनु छ होला।
माथि भोलि बनाउनुहुन्छ।
हजुर,
ल, बिहानैदेखि श्रमदान गरिरहनु भएको छ।
हामी त बिहान यहाँ।
ल, निकै उहाँहरू एकदमै खुसी हुनुहुन्छ। आजदेखि पुरै माथि त पुग्दैन, फेरि बाटो बिग्रेको छ भन्ने कुरो जानकारी दिनुभएको छ। माथि माथि अझै बाटो बिग्रिरहेको अवस्था, बाटो बनाउँदै बनाउँदै जेसिबी माथि जाने कुरो जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। त्यसरी काम हुँदैछ। जेसिबी यो चाहिँ अब थोरै मात्रै छ बाटो खोलाउनलाई, लगभग खुलिसकेको अवस्था। माथिबाट माटो झार्दै हुनुहुन्छ। यहाँको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। निकै नै ठुलो खोला बगेको थियो यो खोलामा देखिरहनु भएको छ। रुखहरू सबै लडेर बगाइरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। आज हेरिरहनु भएको छ। लगभग 6 बज्न लागिसकेको अवस्था, 6 बज्नै लाग्दा पनि उहाँहरू स्थानीयहरू लागि पर्नु भएको छ। यो तामाखाम जाने बाटो खोल्नको लागि उहाँहरू श्रमदानमा खटिरहनु भएको छ। यस्तो छ है अवस्था, तपाईँहरू देख्न सक्नुहुँदैछ। जेसिबी चलिरहेछ, काम गर्दै हुनुहुन्छ, प्रोटेक्सन वाल लगाइरहनु भएको छ उहाँहरूले विशेष गरी। ल फाइनल्ली बाटो खोलेको अवस्था, बाटो खुल्यो, बाटो खुलेछ होइन आजदेखि।
हजुर नमस्ते। हजुर आज बाटो खुल्यो।
नमस्कार।
हाम्रो यो एक हप्ता अगाडिदेखिको अविरल वर्षाको कारण यो अवरुद्ध भएको सडक हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को चाहिँ यो विपद कोषको बाटा यो हाम्रो जेसी उपलब्ध भएको थियो। त्यसैमा प्लस चाहिँ हाम्रो यो दत्त मामाले 8 घन्टाको फेरि उद्घोष गरेर जानुभएको छ, उहाँलाई पनि धन्यवाद। 8 घन्टा प्लस भएर हाम्रो यो भोलिसम्ममा सकभर यो सडक सञ्चालनमा आउँछ होला।
भोलिसम्ममा।
आज यहाँ हुन्छ, माथि पनि बिग्रिरहेको छ कि त्यता पनि आज यहीँ बास बसेर भोलि गर्नुपर्ने छ।
यो अरू वर्ष पनि यस्तै हो कि यो साल चाहिँ अलिकति ज्यादा क्षति भएको जस्तै?
होइन, प्रत्येक वर्ष त्यति साह्रो गरेको थिएन, अलिअलि त्यो ड्रेनहरूमा बाटो अलिअलि खोदाल्ने चाहिँ भइरहेको थियो, तर सोचे भन्दा बढी चाहिँ यो वर्ष आएको बाढी। गत वर्ष हाम्रो वडाबाट 6 लाख बजेटको यो हाम्रो यो होम पाइप लाउने काम भएको थियो।
एहे
त्यो होम पाइप पनि यसपालि सबै छेद विछेद बनाएर यो होम पाइप पुरेर हाम्रो यो के भन्छ सडकको एउटा ट्र्याक एउटा नमुना पनि रहेन कि।
ओहो हो हो।
योपालि चाहिँ धेरै वर्षा भएको र धेरै खोला बौलेको योपालि सबैको अनुमान पनि त्यही पनि छ। अहिलेसम्म देखिएको थिएन यति साह्रो। अब हामी जन्मेर यहीँ हुर्केको मान्छे, यसपालि चाहिँ धेरै नै चाहिँ बाढी आएको देखियो।
भनेपछि जन्मेर यहीँ हुर्केको मान्छेलाई थाहा छैन भनेको त पछि त थुप्रै वर्ष भएछ नि यो त।
थुप्रो वर्षपछिको यति होइन, खोला नबढ्ने खोला त बढ्छ, यो एउटा प्राकृतिक नियमै हो, तर यतिको बाढी चाहिँ आएको थिएन।
ओहो है।
यो पहिलोपल्ट मैले चाहिँ देखिरहेको छु यो बाढी।
यसरी बाटै बन्द हुने अवस्था अझैसम्म फेस गर्नु परेको थिएन यसपालि चाहिँ।
थिएन बाटो अलिअलि ठाउँ ठाउँमा ढिस्को झर्ने, भिर झर्ने, पाखा झर्ने त अब स्वाभाविकै हो। तर यो पालि चाहिँ धेरै नै आएर हाम्रो यो होम पाइप पुरा भरिएर सुनिन्छ जता त उता कालीमाटीमा पनि यस्तै होम पाइप लगाएको थियो, योभन्दा अझ ठुलो क्षमताको लगाएको थियो कि त्यहाँ पनि पुग्यो भन्ने खबर आयो, त्यहाँ पनि साथीहरूले बनायो होला। अनि आज चाहिँ हाम्रो यो तामाखामको यो एउटा हाम्रो पिएलओको उसमा चाहिँ आयोजनामा सम्पूर्ण उपभोक्ताको यहाँ बाक्लो उपस्थितिमा आज सम्भव भएको छ। यो सम्पूर्ण
भनेपछि आज विशेष गरी यो काम गर्नुहुने, श्रम गर्नुहुने चाहिँ तामाखामको मात्रै हुनुहुन्छ होइन तपाईँहरू?
तामाखाम भन्दा पनि विशेष गरी हाम्रो साबिक 7 नम्बर वासीहरू छौँ। हाम्रो विष्णुपादुका 7 नम्बर वासी चाहिँ प्रायः धेरैजना उपस्थित हुनुभएको छ।
हजुर हजुर। निकै समस्या भयो होला नि केटाकेटीहरूलाई स्कुल पुऱ्याउनु आउनु होइन?
होइन, यो अस्ति मङ्गलबार यो खोला बढेको कि मङ्गलबार त विद्यार्थीहरू यहाँसम्म आएर खोला तर्नु नसकेर फर्के नि, फर्के यहाँबाट हामीले चाहिँ तर्नु सक्ने अवस्था थिएन।
हजुर हजुर।
अनि लगतै हामीले वडामा पनि जानकारी दियौँ, अब नगरपालिका पनि जानकारी दिएको। अब तुरुन्त चाहिँ जेसिबी उपलब्ध गराउन सकेनन्, अन्य ठाउँमा पनि जेसिबी त्यहाँ काम भइरहेकोले गर्दा बल्ल आज चाहिँ हाम्रो पालो आएर आज पालो हाम्रो वडा कार्यालयले एउटै जेसिबी चलाइरहेको अवस्था छ कि, अनि अरू ठाउँमा पनि यस्तै रोडहरू अवरुद्ध भएको चाहिँ डुलाएर चाहिँ आज हिजो आउनु पर्ने थियो, हिजो हाम्रो जेसिबी बिग्रेर आज चाहिँ बल्ल आएको।
पालो आयो, पालोमा पर्खिनु पर्यो है।
हजुर,
ए भनेपछि यो वाडाको जेसिबी हो?
वडा मार्फत चाहिँ सञ्चालन भएको, वडाकै वडा कार्यालय चाहिँ होइन, वडाले चाहिँ सञ्चालन भएर वडाले चाहिँ कन्ट्याक्ट गरिदिएको।
वाडाबाट सञ्चालन। वाडाबाट सञ्चालन। हुन्छ, हजुरको शुभ नाम?
मेरो नाम रजिन राई, म यसै ठाउँमा टेलोको अध्यक्ष म।
ए अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
ल हस् हुन्छ, धन्यवाद। यतापट्टि देखिरहनु भएको छ। ल बर्थडे पार्टी, ल बर्थडे पार्टी मनाउन जाँदै हुनुहुन्छ उहाँहरू। निकै अप्ठ्यारो बाटो। ल ल कसको बर्थडे हो नि यस्तो लक्की तपाईँहरू? तपाईँको हो? ल उहाँहरू बर्थडे मनाउन जाँदै हुनुहुन्छ, बाटो बिग्रेको अवस्था, जेसिबीले काम गरिरहेछ। ओहो ल यस्तो छ अवस्था, बाटो खोल्ने कार्य हुँदैछ। यो पानी जाने ठाउँमा पनि पुरै भरेको अवस्था, सफा गर्दै हुनुहुन्छ। ल यतापट्टि काम सुरु भइसकेको हामी देखिरहेछौँ। उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ तामाखामका दिदी बहिनी दाजुभाइहरू। यता प्रोटेक्सन वाल उठाउँदै हुन्छ, लाउँदै हुनुहुन्छ, ढुङ्गा बोकिरहनु भएको छ। यसलाई चाहिँ निकै तलैदेखि यो माथि बाटोको हाइटसम्म उठाउनु पर्ने अवस्था देखिरहेछौँ हामी।
यसरी श्रमदान चलिरहेको छ। विशेष वडाबाट जेसिबीको व्यवस्था गरिदिनु भएको थियो भन्ने कुरो जानकारी दिनुभएको छ। साथै दत्त मामाले धरान उपमहानगरपालिकाबाट 8 घन्टा सहयोग गर्ने बाचा गरेर उहाँ फर्किसक्नु भएको छ भन्ने कुरो जानकारी दिनुभएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। 8 घन्टा जेसिबीको उहाँहरूले नै धरान उपमहानगरपालिका अथवा दत्त लिम्बू ज्यूले उहाँहरूलाई सहयोग गर्ने भएपछि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। काम गरिरहनु भएको छ। बेलुकासम्म, साँझ पखसम्म उहाँहरू दमादम काम गर्दै हुनुहुन्छ, ननस्टप काम गरिरहनु भएको छ। स्थानीयवासी, जनप्रतिनिधि, टिएलओ अध्यक्ष लगायतका यहाँनिर यो बाटो खुलाउनको लागि उहाँहरू उपस्थित हुनुभएको छ। यसरी काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।